हेलो नमस्कार सम्पूर्णमा अनि welcome to my YouTube channel. तपाईहरु सम्पूर्णलाई र तपाईहरुको त्यो डोरेमोन जस्तो औँला पहिला युज गरिहाल्नुहोस् हेर्नुभन्दा अघि, किनभने आज तपाईहरुलाई सम्पूर्णलाई एउटा दामी म भिडियो देखाउँछु है। तपाईहरुले लाइक गर्नुहोला है। र म यहाँ गाउँठाउँमा घुम्दै आउँदाखेरि म मेरै आफ्नै दाजुको घरमा आएको छु अहिले फिलहाल, किनभने यहाँ उहाँले मेहनत गरेर फुलहरू राख्नु भएको छ है। ल म तपाईहरुलाई देखाउने छु। र फिलहाल म लाटपन्चर सिटोङ 3 अन्तर्गत पर्ने गान्धीग्राममा आएको छु र यहाँनिर तपाईँहरूले एजेलिया देख्नुहुन्छ, धेरै प्रकारको एजेलियाहरू यहाँनिर छ। यहाँनिर हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ भन्छ बेगोनिया है। बेगोनिया हामीले यसलाई त गेट फुल पनि भन्छ। पहिला चाहिँ हामीले पूजाहरूतिर के केतिर यसलाई चाहिँ गेट बनाएर राख्थ्यो क्या, अनि काँडा हुन्छ यसमा चाहिँ। यो चाहिँ कतिले चाहिँ पूजामा लाउँदैन, यसलाई बोक्सी फुल पनि भन्छ। तर यहाँ दामी एजेलियाहरू फुलिरहेको छ है। अहिले यो फुल्ने सिजन हो, फ्लावरिङ सिजन। यहाँ हेर्नुहोस् डबल एजेलिया है, तपाईँ सबले देख्नुहुँदैछ। अनि साथमा यहाँनिर गोल्ड क्रिस्ट पनि छ। यो चाहिँ धुप्पी गोल्ड क्रिस्ट, र यसलाई तपाईँहरूले पटमा पनि यसरी राख्न सक्नुहुन्छ। यहाँ अर्किड, यो सब नेचुरल अर्किड हो है, नेचुरल अर्किड हाम्रो जङ्गलमा पनि पाउँछ। यो दाजुले एकदम मेहनत गरेर लानुभएको छ। यहाँनिर थुप्रैवटा कोपिलाहरू लागिरहेको छ, म तपाईँहरूलाई देखाउँदैछु है। र यसरी हो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै दामी प्रकारले उयोहरू पनि छ यहाँनिर। यहाँ देख्नुभयो होला लालपाते है, लालपाते यहाँनिर फरबल त छैन रहेछ लालपातेको, तर डबल लालपाते है, कति दामी देख्नुहुन्छ। अनि यहाँनिर यो सिनेरियम दामी फुल छ यहाँनिर, म तपाईँहरूलाई देखाउँदैछु। अनि लोकल यहाँ गोदावरी है, पमपम पनि भन्छ हामीले। यहाँ हाम्रो हराउँदै गरेको यो प्रजाति, हाम्रो संस्कृतिलाई दर्शाउने, यसलाई त हामी चिचिचाङ्गे भन्छौँ होला। ए मखमली, सरी मखमली फुल है, यस्तो हुन्छ। हामीले याद गर्नुपर्छ यो मखमली फुल एकदमै दिवालीमा यसलाई हामीले मजाले यसलाई हामीले उयो गर्छौँ, मालामा उन्छौँ। र अहिले ध्यान कसैको पनि छैन, भोलि यसरी माग्ने चाहिँ आउँछ, तर फेरि एउटा देऊ न भित्र म पस्दैछु, हट हाउस त होइन, एउटा सेड हाउस भनौँ न है। र सेडमा पस्दै फ्लावर सेडमा यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ कम्पोज मल है। यसलाई चाहिँ हामीले मलमट्टी भन्छौँ यसरी। र यो जुन देख्नुहुँदैछ यो पत्ता, यसलाई चाहिँ हामी यो कटुस, जसले चाहिँ एउटा काँडादार एउटा फल दिन्छ जङ्गली, त्यसको चाहिँ एकदमै यो मलमट्टी चाहिँ राम्रो हुन्छ र एकदम सुइटेबल। र म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर क्याक्टसहरू, सकुलेन्ट, यहाँ खोर्सानी पनि छ, डल्ले खोर्सानी पनि यसरी पटमा हामीले राख्न सक्छौँ। यसलाई चाहिँ पटमा सारेर बादमा चाहिँ यसलाई हामीले ठुलो भएर चाहिँ हामीले उयसमा गर्छौँ र बारीमा रोप्छौँ। यहाँ क्याक्टसहरू देख्नु हुँदैछ, क्याक्टस भन्दा पनि सकुलेन्ट, यसलाई सकुलेन्ट भेराइटिजको थुप्रो एउटा हो यहाँ तपाईँले देख्नु हुँदैछ। र यसरी हामीले मेहनत गरेर धेरै उयो गर्न सक्छौँ। यहाँनिर क्रिसमस सकुलेन्ट भन्छ यसलाई है, यो चाहिँ अब डिसेम्बरदेखि फुल्छ, धेरै राम्रो। यो हो तपाईँको ड्वार्फ सकुलेन्ट है। यो चाहिँ स्नेक प्लान्ट दामी हुन्छ यो। यो फक्सटेल, यसको पनि दामी हुन्छ। यहाँ देख्नुहुँदैछ यो फुल्दैछ यहाँनिर। हो यो चेरी प्लान्ट हो, दामी दामी। यहाँनिर यो बाहिर फाइलम कोही प्रजातिको यो उयोहरू प्लान्टहरू र थुप्रै प्रकारको यो मनी प्लान्ट भयो, यो चेरी प्लान्ट भयो, यो तपाईँहरू देख्न सक्नुहुनेछ। र तपाईँहरू यदि चाहियो भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र म कन्ट्याक्ट तपाईँहरूलाई डिस्क्रिप्सनमा म उपलब्ध गराउँछु। ए एउटा कुरो तपाईँहरूलाई देखाउँछु ल, यहाँनिर देख्नुभयो होला, यो चाहिँ बन्दाकोपी र फुलकोपीको यो उयो सिडलिङ है। यो सेप्लिङ प्लान्टहरू चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँले सुन्तला पनि फुटेको छ। र यसरी सानो सेडमा पनि थुप्रै प्रकारको भेराइटीको सकुलेन्टहरू, थुप्रै प्रकारको प्लान्टहरू यसरी राखेर है उहाँले आफ्नो व्यवसायदेखि अलग्गै यसरी काम गर्नुभएको छ। र आउनुहोस् है मेरो दाजुसँग केही दुई शब्द। र हाम्रो एकदमै यहाँनिर कर्मठ मेहनती मन्जित गुरुङ दाजु, तपाईँले यो फुलहरू चाहिँ है मतलब किनेर अथवा कहाँदेखि ल्याउनु भएको यो फुलहरू चाहिँ?
यो चाहिँ कतिवटा किनेको पनि छ, किनेर पनि ल्याएको छु। अनि कतिवटा यहीँनिर कलमहरू गरेर सारेको फ्लावर्सहरू पनि छ।
र यो अर्किडहरू चाहिँ हिजो अस्ति मात्रै मैले फारेर बनाएको। अन्त प्रायः प्रायः किनेरै ल्याएको छु प्रायः प्रायः।
तपाईँ यो फुलहरू यदि कोही अब होइन त्यसरी अब मानिसहरू अब माग्नु आयो अथवा बेच्नु पऱ्यो त बेच्नु सक्नुहुन्छ?
यस,
अनि रेट एकदमै मिल्ने हुन्छ
एकदमै सस्तोभन्दा सस्तो
है। म डिस्क्रिप्सनमा तपाईँको कन्ट्याक्ट नम्बर मेन्सन गरिदिन्छु, त्यसमा कन्ट्याक्ट गर्नु सक्छ होइन।
सक्छ एकदम।
र गाइस तपाईँहरू सम्पूर्णले कमेन्ट पनि गर्नु होला। कमेन्टमा तपाईँहरूलाई यदि इन्ट्रेस्ट भयो तपाईँहरूले गर्नु होला। तपाईँहरूको होम डेलिभरी हुन्छ, तपाईँहरूलाई हामी सप्लाई गर्नेछौँ।
ओके,
र धन्यवाद दाजु हो। अनि यहाँ देख्नुहुन्छ यहाँबाट यस्तो दामी यहाँनिर यहाँबाट नेचुरल हाम्रो सिन देख्छ। यो चाहिँ गान्धीग्राम सिटोङ 3 अन्तर्गत पर्ने। परतिर तपाईँको उयोहरू देख्नु हुँदैछ यहाँ डल, यो आर्चाको फुल, पिच ट्री।
आर्चाको फुल, आर्चाको फुल
अन्त यहाँनिर बन्दकोपीहरू, रायो सागहरू र अब सिजन हुनु आँट्यो। र त्यहाँनिर मुलाको फुलिरहेको देख्नु, मुनि आलुबारीहरू, यो यस्तै प्रकारको
उपर जाउँ अर्को सेट हाउसमा जाउँ न उता।
हो। यति मात्रै होइन, तपाईँहरूलाई यहाँनिर देखाउँदैछु इस्कुस, हाम्रो गोर्खे आलुको रूपमा यसले चाहिँ हाम्रो गोर्खे जातिको अस्तित्वलाई बचाइराख्नुमा ठुलो भूमिका निभाएको छ। इस्कुस एकदमै दामी, यसको मुन्टा खान्छौँ, जरा खान्छौँ र यसको फललाई सब्जीको रूपमा मासुसँग पनि ओके छ, सब्जीसँग पनि ओके छ। तपाईँले सोप हालेर खानुहोस्, त्यसमा झन् अति नै ओके। र यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यसलाई भन्छ हामीले के भन्छ यसलाई, एन्थेरियम प्लान्ट। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, यहाँ मजाले एन्थेरियमको प्लान्टहरू यहाँनिर पौधाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी मुनि एजेलियाको कलमहरू गरेर सारेको छ। र यहाँनिर कम्पोस्ट मल पनि रेडी छ र थुप्रै प्रकारको र कति सौवटा यहाँनिर बनाइसक्नु भएको छ। र तपाईँहरूले यहाँनिर डर्फ प्लान्टहरू पनि, यो स्नेक प्लान्ट, सेन्सोभेराहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ। र यसरी तपाईँहरू सम्पूर्णले आएर एकपल्ट कन्ट्याक्ट गर्नुहोस्, यो कमेन्ट बक्समा तपाईँहरूले पाउनुहुनेछ। Thank you everyone. अहिले मैले सर्ट भिडियोमा तपाईँहरूलाई सम्पूर्णलाई हाम्रो गाउँ बस्तीमा मानिसहरूले है यो साइड बिजनेस त नभनौँ, साइड इन्कमको लागि पनि केही गरिरहेको, प्रयास गरिरहेको तपाईँलाई मैले देखाएको छु। र यसरी तपाईँहरू सम्पूर्णले पनि सहयोग गरिदिनु होला र तपाईँहरूले एकअर्कालाई सपोर्ट गरेर उयो गर्नुहोला, सहयोग गर्नुहोला है। र फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। तब तकको लागि बेस्ट अफ लक अनि have a nice day. Thank you very much.